सधैँ आवश्यकता पर्दा मात्रै बोल्ने गर्नुहोस्। जब तपाईँ आवश्यकता पर्दा मात्रै बोल्नुहुन्छ, त्यसबेला तपाईँ सधैँ वास्तविकताभन्दा महान र शक्तिशाली देखिनुहुन्छ। मानिसहरूलाई शब्दले प्रभावित गर्ने कोसिस कहिले नगर्नुहोस्। तपाईँ जति बढी बोल्नुहुन्छ त्यति नै बढी साधारण देखिनुहुन्छ र तपाईँको नियन्त्रण पनि त्यति नै कम हुन्छ। यदि तपाईँले आफ्नो कुरालाई अस्पष्ट र अजीब किसिमले राख्नुभयो भने तपाईँको निराश कुरा पनि मौलिक लाग्न थाल्छ। सशक्त मानिसहरू कम बोलेर अरूलाई प्रभावित गर्ने गर्छन् र शानदार देखिन्छन्। यस कुराको बढी सम्भावना हुन्छ कि बढी बोल्दाखेरि तपाईँको मुखबाट कुनै न कुनै मूर्खतापूर्ण कुरा निक्लि नै हाल्नेछ। मानिसहरू विश्लेषण र स्पष्टीकरण गर्ने मेसिनहरू हुन्। उनीहरू यो थाहा पाउने सोचमा लागिरहन्छन् कि तपाईँ के सोच्दै हुनुहुन्छ। जब तपाईँ आफ्ना शब्दहरूलाई सावधानीपूर्वक नियन्त्रण गर्नुहुन्छ, त्यसबेला भने उनीहरू तपाईँका विचार र मनसायलाई बुझ्न सक्दैनन्। एकपटक बाहिर निस्किसकेका शब्दलाई फेरि फर्काउन सक्नुहुन्न, त्यसैले तिनलाई नियन्त्रणमा राख्ने गर्नुहोस्। व्यङ्ग्यप्रति खास गरेर सावधान रहनुहोस्। तपाईँका व्यङ्ग्यका बाणहरूले तपाईँलाई क्षणिक सन्तुष्टि त मिल्न सक्छ, तर यसको बदलामा तिनको धेरै ठुलो मूल्य चुकाउनु पर्ने हुन्छ। त्यही सन्दर्भमा एउटा कथा सुनाउन चाहन्छु। एक दिन एउटा राज्यमा त्यहाँको राजाले एक विद्रोही नेतालाई मृत्युदण्ड दिने आदेश दिए। त्यस नेतालाई फाँसी दिने ठाउँमा उभ्याइयो र उसको घाँटीमा डोरी बाँधियो। त्यसपछि खुट्टा मुनिबाट तख्ता हटाइयो। तर त्यो विद्रोही नेता जसै डोरीमा झोलियो, डोरी चुडियो र ऊ भुइँमा लड्यो। त्यसै बेला यस किसिमका घटनाहरूलाई ईश्वरको न्याय मान्ने गरिन्थ्यो र जो व्यक्ति मृत्युदण्डबाट यस किसिमले बाँच्थ्यो उसलाई अक्सर माफी दिइन्थ्यो। जब त्यो विद्रोही आफ्नो खुट्टामा उभियो त्यसबेला उसलाई चोट त लागेको थियो, तर उसलाई पक्का भइसकेको थियो कि अब उसको ज्यान बाँचेको छ। यसैले उसले भिडतिर हेर्दै चिच्याएर भन्यो, तिमीहरूले देख्यौ, रुसीहरू कुनै पनि काम ठिकसँगले गर्न सक्दैनन्, उनीहरूलाई त डोरी बनाउन पनि आउँदैन। त्यसपछि त्यहाँको सन्देशवाहकले तत्काल यो खबर लिएर सम्राट कहाँ गयो र उसले भन्यो, ती विद्रोही नेतालाई मृत्युदण्ड दिन सकिएन। यस निराशजनक खबरले चिन्तित हुँदाहुँदै पनि राजाले ती विद्रोही नेताको माफीनामामा हस्ताक्षर गर्न थाले। तर त्यसै बेला उनको सन्देशवाहकले जवाफ दियो, उसले भनेको थियो कि रुसीहरूलाई त डोरी पनि बनाउन आउँदैन। सम्राटलाई एकदम रिस उठ्यो र सम्राटले माफीनामालाई च्यात्तै भने, यदि यस्तो कुरा हो भने म उसको कुरालाई गलत साबित गरेर देखाइदिन्छु। अर्को दिन ती विद्रोही नेतालाई दोस्रो पटक फाँसीको फन्दामा झुन्ड्याइयो र यसपटक भने डोरी चुडिएन। यस कथाबाट तपाईँले राम्रोसँग थाहा पाउनुभयो होला धेरै बोल्दाखेरि के हुन्छ। ती विद्रोही नेताले आफ्नो बोलीलाई नियन्त्रण गर्न सकेको भए तिनले मृत्युदण्डको सजायबाट माफी पाउने थिए, तर उनले आफ्नो बोलीलाई नियन्त्रण गर्न नसक्दा उनले पुनः दोस्रो पटक फाँसीको सजाय पाए। आफ्नो बोलीलाई नियन्त्रण गर्नुपर्छ भन्ने कुरा त हामीले राम्रोसँग थाहा पायौँ, तर कसरी नियन्त्रण गर्ने भन्ने विषयमा पनि म तपाईँहरूलाई केही टिप्सहरू दिन चाहन्छु। नम्बर 1, मेडिटेसन गर्ने गर्नुहोस्। नम्बर 2, सकारात्मक सोचका किताबहरू पढ्ने गर्नुहोस्। नम्बर 3, आफ्नो मनमा लागेका कुराहरूलाई डायरीमा लेख्ने गर्नुहोस्। नम्बर 4, सधैँ सकारात्मक सोचहरू राख्ने गर्नुहोस्। नम्बर 5, छोटो उत्तरहरू दिने गर्नुहोस् र अरूको कुरा ध्यान दिएर सुन्ने गर्नुहोस्। नम्बर 6, बोल्नुभन्दा अगाडि सधैँ सोच विचार गरेर मात्रै बोल्ने गर्नुहोस्। नमस्कार, म मनिषा घिमिरेको साथमा हेर्दै हुनुहुन्छ क्रिएटिभ मनिषा च्यानल। यस च्यानललाई हेर्नुहुने सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद। मेरो भिडियो हजुरहरूलाई कस्तो लागेको छ कृपया कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला र सकारात्मक सोचका भिडियोहरू अझै हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियो मन पर्यो भने लाइक र सेयर गर्न नभुल्नुहोला। हस्त नमस्ते, धन्यवाद।